Subscribe and press the bell icon to never miss any update.
Live राउन्डको top 12बाट eliminate भयो भन्ने कुरामा चाहिँ कुनै प्रकारको दुःख मन चाहिँ छैन। सबैजनै म प्रति इमोसनल भइहाल्नु भयो होइन, तर म चाहिँ रहेन होइन, मलाई रुनु त्यति साह्रो आउँदैन। Voting up to some limit it's okay, but total voting चाहिँ त्यो चाहिँ अन्याय भयो जस्तो लाग्छ एउटा कलाकारलाई चाहिँ। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि हुन्छ। अब त्यस्तो अप्स एन्ड डाउन्स होइन, म्यारिड लाइफमा पनि कतिवटा अप्स एन्ड डाउन्स आयो होइन, अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ कहिलेकाहीँ। अब त्यसपछि मैले आफैले पनि आफैलाई सम्हालेँ होइन। मान्छेहरूले कुरा काट्दै गर्छ, बराबर गल्ती होस्, चाहे केटीको धेरै होस् चाहे केटाको धेरै गल्ती होस्, तर धेरै ढुङ्गा हान्ने चाहिँ आइमाई जातिलाई नै हो। कुरा काट्नेले काट्दै गर्छ होइन, म त अघि बढ्नुपर्छ, किनभने उनीहरू कुरा काट्ने मान्छेले मलाई खानु त दिँदैन। मेरो छोरी सेपरेट भएर उसको बाबासँग गयो, त्यो पीडा त थिँदै थियो। सबै जुन चाहिँ दलदल भन्नुपर्छ कि एक समयमा त्यो सबै सामाजिक दलदलमा म चाहिँ डुब्न लागेको थिएँ। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ canadanepal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पछिल्लो समय एकदमै रुचाउनु भएको reality show the voice of नेपालको एकजना प्रतिस्पर्धी हुनुहुन्थ्यो। उहाँ चाहिँ लाइभ राउन्डको चाहिँ पहिलो एपिसोडबाट चाहिँ उहाँ बाहिरिनु भइसकेको छ। सो आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि रजनी रिदम राई, सुमधुर आवाज कि धनी स्वागत छ तपाईँलाई क्यानाडानेपाल.कममा।
Thank you so much Canada अनलाइनका entire team मेम्बर्सलाई अनि जति पनि क्यानाडा अनलाइन हेरेर बस्नुभएका दर्शक श्रोता महानुभावहरूलाई पनि म मेरो तर्फबाट हृदयबाट नै साङ्गीतिक अभिवादन अनि नमस्ते भन्न चाहन्छु।
ओके, बाहिरिसकेपछिको दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ?
रमाइलै छ भनौँ, अलिकति व्यस्त पनि छु होइन, अन्तर्वार्ताको क्रममा अलिकति व्यस्त नै छु भनौँ, रमाइलो भइरहेको छ।
अन्तर्वार्ताको
त्यही हो दिनहरू चाहिँ।
टिम दिपबाट हुनुहुन्थ्यो होइन, कतिको दुःख लागेको छ टिम दिपकैमै रहेर चाहिँ अब टाइटल जित्छु कि भन्ने सम्भावना चाहिँ कतिको देख्नु भएको थियो पहिले र अहिले बाहिरिसकेपछि चाहिँ कतिको दुःख लागेको छ?
हजुर हजुर। दुःख चाहिँ मलाई पक्कै पनि तपाईँले अनुहारमा देखिराख्नु भएको होला, मलाई दुःख चाहिँ त्यति साह्रो लागेको छैन, किनभने अब म यो भोइस अफ नेपालमा चाहिँ मैले जित्नै पर्छ अथवा म हाइएस्ट लेभलमा चाहिँ पुग्नै पर्छ भन्ने त्यो सोचले आएको त होइन पक्कै पनि होइन। मेन कुरा त मैले त्यो एपिसोडमा पनि भनेको थिएँ, ब्लाइन्ड अडिसनमा पनि भनेको थिएँ अनि लास्टमा पनि भनेको थिएँ। मेन रिजन चाहिँ मेरो चाहिँ छोरी हो होइन। यो भोइस अफ नेपालमा आउनुको लागि चाहिँ उसले मलाई टिभीमा देख्न चाहिँ एकदम इच्छा थियो उसको होइन, उसको इच्छा पुरा भयो, एकपल्ट होइन चारपल्ट इच्छा पुरा भयो उसको होइन, त्यसमै खुसी छु भनौँ न।
इच्छा गर्नुभयो।
त्यसै कारण मलाई दुःख मन पनि छैन। अनि अर्को कुरा कस्तो भने म मेन्टली प्रिपेयर पनि थिएँ होइन, जे हुन्छ जस्तो नतिजा आउँछ त्यसलाई चाहिँ मैले सहर्ष स्वीकार्छु भन्ने एक प्रकारको म भित्र चाहिँ त्यो कन्फिडेन्स चाहिँ आइरहेको थियो। त्यसै कारण त्यो लाइभ राउन्डको जब रिजल्ट अनाउन्स भयो होइन, त्यति बेला हामी लास्टमा चारजना हुँदाखेरि मैले चाहिँ अब अनुमान लगाइसकेको थिएँ, किनभने अब मेचु हुनुहुन्थ्यो होइन, मेचु एकदम राम्रो मान्छे, गायकी पनि उसको बुलन्द नै छ होइन, अनि उसको फ्यान फलोइङहरू पनि धेरै नै भएको मैले महसुस गरेँ होइन।
हजुर।
अनि त्यसपछि याङ्की थियो, याङ्कीको लागि त झन् पुरै दार्जिलिङ नै ओर्लिरहेको मैले मिडियाहरूतिर पनि देखिरहेको थिएँ, किनभने अब म पनि दार्जिलिङकै भएको नाताले गर्दा म्युचुअल फ्रेन्ड्सहरूदेखि लिएर होइन त्यो ट्यागहरू गरेको देखिन्छ होइन।
हजुर।
त्यसमा पनि अब याङ्की अघि बढ्छ भन्ने मलाई उसको बारेमा आइरहेको थियो इन्ट्युसन होइन। अनि गीताजी त झन् सिङ्गो सिक्किम कि चेली है, एकदम राम्रो गाउनुहुन्छ उहाँले पनि होइन, अब डिजर्भिङ चाहिँ कन्टेस्टेन्ट नै हुनुहुन्छ। अनि यसो हेरेँ तिनजनालाई, अनि मलाई आफूले आफूलाई हेर्दाखेरि चाहिँ सबैजना एकदम आफ्नो ठाउँबाट चाहिँ बुलन्द हुनुहुन्छ। अनि म पनि होइन, हुनु त अब कम चाहिँ होइन, तर यस्तो हुन्छ नि, यस्तो तिनजनामा चाहिँ बलिका बक्रा चाहिँ आज मै नै भन्नेवाला छु भन्ने मलाई लाग्यो होइन।
हजुर।
त्यसै कारण अब गेस गरेँ अनि गेस राइट भयो।
गेस गर्नुभयो।
सो मेरो लागि त्यो हार्ड भएन। सो मैले त्यो कुरा एकदम सहर्ष स्वीकारेँ, सहर्ष मैले इजिली त्यसलाई डाइजेस्ट पनि गरेँ।
त्यही पनि अब त्यो मन छैन, आफूले पर्फर्मेन्स गर्दै आएको त्यो पनि प्यारो त लाग्छ नै पक्कै पनि, तर छोड्दाखेरि अलिकति मनमा नरमाइलो त पक्कै पनि लाग्यो होला।
एकदम।
त्यति बेलाको क्षण चाहिँ कस्तो रहेको थियो हजुर?
नरमाइलो चाहिँ मलाई कति बेला लाग्यो भन्दा चाहिँ एकदम मेरो फेभरेट कोच होइन, मेरो आदरणीय सर दिप सर एकदमै केही बोल्नु भएन उहाँ होइन, बोल्नु सक्नु भएन। अनि म त मेरो लागि भन्दा पनि उहाँ दुखी भएको देख्दाखेरि झनै मलाई कस्तो एकदम भित्रभित्रबाट मन दुखेर आयो कि मैले जुन एक्सपेक्टेसन उहाँले राख्नुभएको थियो होइन, पक्कै गायकीमा त होइन होला होइन, मलाई एकदम राम्रो कमेन्ट गरिराख्नु भएको थियो, उहाँ चाहनुहुन्थ्यो होला म अझै अघि बढोस् भनेर, जो चाहिँ भएन होइन, म मात्रै होइन हाम्रो टिमको सबैजना अघि बढोस् भन्ने उहाँले चाहनुहुन्थ्यो होला। अनि त्यसै कारण उहाँको त्यो दुखी अनुहार, एकदम झुक्रेको अनुहार देख्दाखेरि मलाई एकदमै मन दुख्यो कि त्यति बेला नरमाइलो लाग्यो।
नरमाइलो लाग्यो। ओके, छोरीको चाहना थियो नि त तपाईँ द भोइसमा गएर एउटा लाइभ सोमा आउनु, टाइटल जित्नु भनेको त उहाँको सपना थियो।
हजुर।
तपाईँले छोरीको सपनालाई पुरा गर्छु भन्ने हेतुले आउनुभएको थियो। अब छोरीको सपना त पुरा भएन, कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
होइन, छोरीको सपना त अब उसले मलाई आमाले जित्नै पर्छ भन्ने त्यो खास उयो होइन, उसलाई त्यो यो भोइस अफ नेपालको जुन चाहिँ कन्टेक्स्टहरू छ होइन, त्यो उसलाई राम्ररी थाहा पनि छैन, because अब ऊ दार्जिलिङमै बस्छ होइन, सानै छ, अब त्यो कन्सेप्टहरू उसलाई थाहा छैन। जस उसले मलाई टिभीमा देख्नु पायो अनि उसको टिचरले मलाई बेला बेलामा फोन पनि गर्नुहुन्छ होइन, किनभने उसलाई पढाउने टिचर र मलाई पढाउने टिचर एउटै हुनुहुन्छ कि मलाई जुन टिचरले पढाएर यत्रो बनाउनु भयो अहिले पनि उहीँ टिचर त्यो स्कुलमा हुनुहुन्छ होइन, भाग्यको कुरा भन्नुपर्छ। अनि बेला बेला मलाई कन्ट्याक्ट गर्नुहुन्छ। अनि यो भोइस अफ नेपालको क्रममा चाहिँ उहाँले मलाई एकचोटि चाहिँ मेसेज गर्नुभएको थियो, your daughter has become really beautiful and nowadays she is very cheerful भनेर मलाई मेसेज गर्नुभएको थियो। अनि त्यो देख्दाखेरि चाहिँ, त्यो मेसेज देख्दाखेरि एकदम मलाई भित्रबाट आत्मसन्तुष्टि भयो कि मेरो, किनभने कुनै पनि आमा बाउको लागि आफ्नो छोराछोरी खुसी भइदिएको नै हामी सुन्न चाहन्छौँ होइन, उनीहरूको इच्छा पुरा भएको नै हामीलाई मनपर्छ। अनि त्यति बेला त्यो मेसेज पढ्दाखेरि चाहिँ मलाई लाग्यो बल्ल मेरो छोरीको मुहारमा खुसी आयो होइन, टाढै भए तापनि मैले उसको खुसी, उसको हाँस्दै गरेको अनुहार मैले इमेजिन गर्न सक्छु होइन, त्यसले मलाई अझै हौसला दियो क्या। So I am very happy what I am doing. अनि मलाई कुनै प्रकारको दुःख मन चाहिँ छैन, यो म चाहिँ पहिलो लाइभ राउन्डको टप 12बाट एलिमिनेट भएँ भन्ने कुरामा चाहिँ कुनै प्रकारको दुःख मन चाहिँ छैन।
साथीभाइहरूलाई चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ?
एकदम साथीभाइलाई त म एकदम मिस गर्छु, किनभने अब भोइस अफ नेपालमा आउँदाखेरि हामी सबैजना अन्जान थियौँ होइन। जब समय बित्दै गयो हाम्रो टिम दिप अब टिम क्रिएट भयो होइन, त्यो टिममा हामी एकदम रमाइलो गर्थ्यौँ, हँसी मजाक ख्याल ठट्टा गर्थ्यौँ होइन। अनि कसैले कसैको एक्टिङ गर्ने, कसैले के को उयो गर्ने होइन, एकदम रमाइलो हुन्थ्यो होइन। पछि अब हामीले यसरी छुट्टिँदै गयौँ, तर पनि हाम्रो ग्रुप थियो होइन, मेसेन्जरमा ग्रुप थियो, कसले कसलाई जिस्काइरहेको होइन, त्यस्तो हुन्थ्यो।
ए हजुर हजुर।
अनि पछिल्लो क्रममा अब टप 12सँग यसरी क्लोज क्याम्पमा बस्दै जाँदा हामी एकअर्कासँग नजिकियौँ होइन, एकअर्काको भावना बुझ्यौँ, कसैको के हँसाउने बानी, कसैको के भन्ने बानी होइन, त्यसमा चाहिँ हामी एकदमै राम्रोसँग घुलमिलेका थियौँ। Of course I am gonna miss them a lot. त्यही हो।
तपाईँहरूको टिममा सबैभन्दा बढी तपाईँसँग मिल्ने होइन, अलिकति सताउने मिल्ने को हुनुहुन्थ्यो?
हजुर। प्रायः सबैजना नै मिल्नुहुन्थ्यो होइन, तर अब मेरो रुम पार्टनर चाहिँ अब मेचु हुनुहुन्थ्यो होइन, त्यो हिसाबले मेचु मसँग क्लोज नै भए।
ए हजुर
अनि अर्को चाहिँ भयो याङ्की, केटीहरू चाहिँ प्रायः मसँग मिल्थ्यो। अब म चाहिँ फेरि अलिकति उनीहरूभन्दा अलिक एजमा पनि सिनियर भएको कारणले गर्दाखेरि मलाई दिदी दिदी भन्थ्यो होइन, अनि जे कुरामा पनि प्रायः सोध्नु आउँथ्यो।
हजुर।
अनि म चाहिँ मोटो पनि छु होइन, मोटो भनेपछि खाइराख्ने मान्छे म। अनि मैले मेरो रुममा चाहिँ खानेकुराहरू राखिरहेको हुन्थ्यो, अनि उनीहरू भोक लाग्यो भने दिदी के छ खाइदिउँ न, तपाईँले त खानेकुराहरू ल्याइराख्नुहुन्छ भन्थ्यो होइन। मैले भने खाऊ न त, अनि मैले ल्याइरहेको छु, सबैजना मिलेर खाने भन्ने त्यो प्रकारको एक प्रकारको हाम्रो चाहिँ त्यो युनिटी, एउटा बन्डिङ थियो क्या।
युनिटी जस्तै।
अब उनीहरूलाई छोडेर आउनु पर्दा त्यसमा चाहिँ बरुभन्दा अलिकति दुःख लाग्यो मलाई।
दुःख लाग्यो। तपाईँ बाहिरिसकेपछि उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो अथवा फोन गरेर अलिकति ढाँढस दिने कतिको गर्नुभएको छ?
एकदम अब त्यो स्टेजमा नै हजुरले देखिहाल्नुभयो होइन, सबभन्दा बढी मेचु रुयो होइन। अनि सबैजनै म प्रति इमोसनल भइहाल्नु भयो होइन, तर म चाहिँ रोएन होइन, मलाई रुनु त्यति साह्रो आउँदैन, मासमा रुनु अलिकति लाज पनि लाग्छ मलाई, अनि मलाई आउँदैन पनि, म रोइ पनि हाल्दिनँ होइन, बरु फिल्म हेर्दा चाहिँ रुन्छु म।
गर्छ मेसेजहरू। अन्त सनिसले गरेको थियो, आरिफले गरेको थियो, अनि दिदी this is not the end होइन, we gonna miss you भनेर। अनि त्यस्तो अहिले पनि मेसेजहरू आइरहेको छ, we are missing you भन्ने। अहिले पनि म स्टुडियो जाँदाखेरि उनीहरू म गएपछि एकदम हग गर्नु आउँछ होइन। त्यही त हो नि होइन, अब रिलेसनसिप भन्ने, बन्डिङ भन्ने त्यही त हो।
अब the voice of नेपालको टाइटल जित्न नसके तापनि तमाम दर्शकहरूको माया भने पाइरहनु भएको छ, यसमै खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब मेसेज टिङ टिङ बजिरहेको हुन्छ होइन, जसको पनि अब हामी स्याड भयौँ, we are sorry we couldn't make you the winner भनेर भन्नुहुन्छ। अनि एकदम तपाईँको राम्रो थियो, just because of some votes होइन you got eliminated भनेर मेसेज धेरै गर्नुहुन्छ। अनि तपाईँको भविष्य उज्यालो छ भनेर एकदम मलाई चाहिँ कन्सोल गर्नुहुन्छ उहाँहरूले होइन। त्यो पनि एक प्रकारको माया नै त हो नि होइन। त्यसै कारण सबैको माया अनि सबैको राम्रो कमेन्ट्स, कम्प्लिमेन्ट्सहरू मैले पाइरहेको छु होइन, त्यसमा म खुसी नै छु।
अब राम्रो पर्फर्मेन्स दिँदा दिँदै पनि अब भोटको कमीले गर्दाखेरि चाहिँ बाहिरिनु पर्यो, यो कुरालाई लिएर चाहिँ कतिको दुःख लागिरहेछ?
अब मलाई माया गर्न हो, अब मलाई चाहिँ के फिल भयो भने चाहिँ अब यो कुरालाई अदरवाइज कसैले नलिनु होला होइन।
भोटिङ सिस्टम नभइदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो पनि फिल भयो कि भएन?
अब म जान्ने भएको पनि हुन खोजेको त होइन। अब मलाई चाहिँ कस्तो लाग्यो भने अब यत्रो चाहिँ हामीलाई कोचले गाइड गरेर होइन, हामीलाई चाहिँ सिकाएर अघि ल्याउनुहुन्छ, पक्कै पनि उहाँहरूलाई पनि मन दुख्छ होला क्या, मैले कोच गरेर ल्याएको होइन बच्चाहरू चाहिँ यसरी आउट भयो भोटिङको कारणले गर्दा भन्ने त पक्कै पनि उनीहरूलाई पनि दुख्छ होला होइन। त्यसै कारण चाहिँ मेरो अब पर्सनल भ्यूमा चाहिँ कस्तो लाग्छ भने अब यो भोटिङ राउन्ड मात्रै नभएर voting is all right but up to some limit क्या त, जस्तै अब 50-50 अथवा 60-40 अथवा 40-60 भएर चाहिँ जज अनि कमन भ्युवर्स जनताको चाहिँ दुइटै मर्ज गरेर होइन एउटा निर्णय जुन चाहिँ आउँछ, मूल्याङ्कन गरेर एउटा जुन चाहिँ निर्णय आएर चाहिँ जो विनर हुन्छन् अथवा जसलाई कसलाई अगाडि लानुपर्ने भन्ने कुरा चाहिँ यस्तो कुरामा चाहिँ 50-50% अथवा त्यो अघि मैले भनेको छु 60-40, 40-60 गरेको भए चाहिँ अब मलाई लाग्छ जनताको आवाज पनि बाहिर निस्किन्थ्यो अनि यो सङ्गीतलाई अलिकति वजनदार वेटी जुन चाहिँ छ अब त्यो हिसाबमा पनि अब राम्रो कलाकारले होइन, जनताको प्यारो पनि अनि राम्रो पनि कलाकारले चाहिँ अझै अलिक अगाडिको स्टेपमा चाहिँ आउन सफल हुनुहुन्थ्यो कि भन्ने मलाई चाहिँ कता कता लाग्छ।
बुझेको मान्छेले पनि तपाईँको विचारमा भोटिङ सिस्टम चाहिँ जहाँसम्म नभइदिए कि राम्रो?
जहाँसम्म अब त्यसो भनिहाल्न पनि सकिँदैन होइन, जनताको पनि, किनभने हामीले त हाम्रो लागि अडियन्स नै त इम्पोर्टेन्ट हो। अब अडियन्सले चाहिँ नै अडियन्सले नचाहेको कन्टेस्टेन्ट चाहिँ अब भयो भने उहाँहरूलाई हामी खुसी बनाउन सक्दैनौँ नि त होइन। Voting up to some limit it's okay, but total voting चाहिँ त्यो चाहिँ अन्याय भयो जस्तो लाग्छ एउटा कलाकारलाई चाहिँ।
हजुर, ओके। पक्कै पनि सम्पूर्ण दर्शकहरूकै हातमा हुन्छ होइन, यो लास्ट सिचुएसनमा आएर चाहिँ जतिसुकै राम्रो पर्फर्मेन्स गरे पनि भोटिङकै आधारमा चाहिँ चुन्नुपर्ने हुन्छ। सो तपाईँहरूले पनि अब विचार पुर्याउनु होला कसको प्रतिभा चाहिँ एकदमै राम्रो छ होइन, कसमा चाहिँ एकदमै दमदार प्रस्तुति छ। सो एकदमै विचार गरेर भोटिङ गरिदिनु होला भन्न चाहन्छु। दिदीको त 07 थियो होला है भोटिङको।
हजुर, लकी नम्बर भनेको है, अब मेरो लागि चाहिँ अनलकी नै भयो, तर नो वरिस।
ओके, तपाईँ अलरेडी गायिका हुनुहुन्छ, यसमै ह्याप्पी हुनुपर्छ, किनभने तपाईँले हाम्रो दर्शकहरूको लागि पहिले नै धेरै गीत गाइसक्नु भएको छ है, गाउँले भाकामा भनौँ। अझ मैले तपाईँको लास्ट टाइम एउटा भिडियो पनि हेरेको थिएँ होइन, सो एकदमै राम्रो गाउनु हुँदो रहेछ। र तपाईँ अलरेडी गायिका हुनुहुन्थ्यो होइन, किन जानुभएको भनेर त अब नभन्नु होला, छोरीको चाहना पुरा गर्न जानुभएको भनेर। त्यतिखेरको चार्मिङ चाहिँ कस्तो थियो हजुरको पहिलेको?
पहिला चाहिँ कस्तो थियो भने अफकोर्स अब यहाँ अहिले मलाई जतिले चिन्नु भएको थियो होइन, त्यसको कम्पेरिजनमा एकदमै कम्ती थियो भ्युवर्सहरू, मलाई चिन्ने मान्छेहरू। फर्स्ट अफ अल त उनीहरूले मलाई अब पर्सनली यसरी चिन्नु भएको थिएन, रजनी राई उहाँ नै हुनुहुन्छ होइन भनेर चाहिँ अब कस्तो छ होला भनेर उनीहरूले इमेजिन मात्रै गर्थे होइन। अब जतिवटा पनि गाउँघरको गीतहरू मैले गीत गाएँ, उहाँहरूसम्म मेरो आवाज मात्रै पुग्यो अनि उहाँहरूले इमेजिन मात्रै गर्नुहुन्थ्यो सायद रजनी यो स्वर भएको मान्छे कस्तो हुनसक्छ भनेर एउटा हुन्छ नि, मान्छेले इमेज क्रिएट गर्छ नि त आफैले इमेजिनेसनद्वारा होइन, त्यो हुन्थ्यो। अनि कहिलेकाहीँ देख्दाखेरि अबै कस्तो हुनुहुँदो रहेछ है, अब कसैले चाहिँ अब कति सानो हुनुहुँदो रहेछ आवाज भन्दा भन्ने, कतिजनाले चाहिँ ठुलै हुनुहुँदो रहेछ भन्ने, त्यस्तो उनीहरूले कसरी अब इमेज क्रिएट गरेको थियो होइन, त्यस्तो हुन्थ्यो। तर अहिले अब पोखराको मान्छेले मात्रै चिन्थे, पोखराको पनि अब एन्टायर नभनौँ होइन, केही सीमित मान्छेहरू, सङ्गीतसँग आबद्ध भएका मान्छेहरू र सङ्गीत मन पराउने मान्छेहरूले चाहिँ मलाई चिन्थे। तर अब चाहिँ यो इन्टरनेसनल अब फ्रेन्चाइज सो भएको कारणले गर्दाखेरि चाहिँ अब देश विदेशमा हुनेहरूले पनि अब
राम्रोसँग चिन्ने मौका पाउनुभयो।
राम्रोसँग चिन्ने मौका पाउनुभयो। अहिले बाटोमा हिँड्दा पनि अब एकचोटि हिँड्यो भने दिनमा 10 जनाले त चिनेकै हुन्छ होइन, कम्तीमा 10 जनाले चिनेकै हुन्छन्। अब त्यसले गर्दा चाहिँ अब पहिलाको हेरी चाहिँ अहिले अलिकति चाम चाहिँ बढेको छ पक्कै पनि।
अब रियालिटी सोहरू साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ एउटा प्रतिबिम्ब पनि हो भन्नुपर्छ होइन, जसले चाहिँ सम्पूर्ण दर्शकहरूमा चाहिँ एउटा पुर्याउने काम गरिरहेको छ।
हजुर, हो पक्का।
पक्कै पनि एकदमै राम्रो कुरा हो। र दिदीले चाहिँ फर्स्ट अडिसनमा, ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत पुरानो हुँदैन माया, एकदमै पुरानो ढाटको गीत चाहिँ रोज्नु भएको थियो।
हजुर
त्यो गीत सुनौँ अलिकति थोरै।
हजुर, थोरै सुनाउँछु, पुरानो पुरानो नै भइसक्यो। ओके। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। Thank you.
यो गीत आफैले चुज गर्नुभएको थियो ब्लाइन्ड अडिसनमा गाउनको लागि कि कसैको चुजमा?
होइन, यो चाहिँ अब हामीलाई सरहरूले नै अब once we got selected from digital audition होइन, उहाँहरूले बोलाउनु भयो अनि अरू गीत पनि उहाँहरूले लाइभ नै सुन्नुभयो अफिसमा होइन।
हजुर।
त्यस पछाडि पक्कै पनि उहाँहरूले हाम्रो भोइस टेक्स्चरहरू हेरेर चाहिँ अनि डिसाइड गर्नुभयो। अनि पछि फोन गरेर रजनीजी तपाईँलाई यो गीत परेको छ भन्नुभयो। अनि ए हो भने मैले होइन, हुन त मैले यो गीत चाहिँ नगाइरहेको गीत हो, तर पनि it was like a challenge.
हजुर।
अब उहाँहरूले जुन चाहिँ गीत दिनुहुन्छ पक्कै पनि अब सोचेर सम्झेरै दिनुभएको होला भनेर मैले यही गीतमा चाहिँ वर्कआउट गरेँ।
ए ओके, भनेपछि दिएको गीत चाहिँ।
हजुर, दिएको गीत प्रायः गीत उहाँहरूले नै दिनुहुन्छ।
ओके, ब्याटल राउन्डमा पनि गाउनुभएको थियो सायद, अहिले ठ्याक्कै मलाई गीतको बोल चाहिँ याद भएन, तर माइती घर माइती घर भन्ने सङ गाउनु, त्यो पनि पुरानै थालको गीत हो होइन?
माइतीघर। हजुर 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 हजुर।
सिरियल्ली पऱ्यो नि त तपाईँलाई पुरानो पुरानो गीतहरू।
त्यस्तै अब के भन्छ, कोइन्सिडेन्स पऱ्यो भनौँ न।
संयोगवश।
हजुर, फेरि डान्स गर्ने अब चाहिरहेको गीत होइन, पुरानो गीत अब सबैले सुनेको गीत, अब माइती घर नसुन्ने पुरानो भए तापनि अब नसुनेको त कमै हुनुहुन्छ होला होइन, त्यही हिसाबले चाहिँ अब हाम्रो कोचले पनि दिनुभएको होला। अनि अर्को हाम्रो भोइस टेक्स्चरले गर्दा पनि अब मसँग आकाङ्क्षा नानु पढ्नुभएको थियो होइन, उसको र मेरो अब जनर एउटै भयो होइन, आधुनिक सेमी क्लासिकलहरू।
हजुर हो।
अनि त्यही भएर चाहिँ पक्कै पनि उहाँहरूले पनि अब सोचेर सम्झेर यो दुईजनालाई सुट हुन्छ भनेर नै दिनुभएको होला।
सुनौ थोरै, यो मौका नगुमाउँ होला।
हस् हस्, ओके स्योर। हो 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 बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
वाउ, तपाईँले साङ्गीतिक यात्राको सुरुवात भने साई मन्दिरबाट भजनबाट गर्नुभएको भन्ने मैले सुनेको थिएँ, त्यो अलिकति थोरै सम्झौँ, त्यो क्षण कस्तो थियो, कस्तो बेला चाहिँ तपाईँले स्टार्ट गर्नुभएको थियो?
Thank you. हजुर हजुर, मैले भजनबाट स्टार्ट गरेको। हजुर, म चाहिँ अब यसरी भजन गाउँदाखेरि चाहिँ मेरो अब फ्यामिली चाहिँ एकदम साई कल्चरमा हुर्केको होइन। आमाको सोच चाहिँ के थियो भने मेरो आमा एकदम स्ट्रिक्ट यो डिसिप्लिनलाई लिएर चाहिँ होइन, अनि घरमा डिसिप्लिन हुनुपर्छ अनि राम्रो राम्रो संस्कारहरू सिक्नुपर्छ भन्ने कुरामा एकदम बिलिभ गर्नुहुने मेरो आमा होइन। उहाँले चाहिँ अब मलाई सानैबाट बाल विकास क्लास पठाउनु भयो होइन। बाल विकास it's like spiritual class होइन, जहाँ चाहिँ हामीलाई चाहिँ अब यो किताबी ज्ञान भन्दा अरू ज्ञानहरू पनि दिन्छ। अब हामीले लाइफ कसरी अघि बढ्नुपर्छ, कसरी डिसिप्लिन हुनुपर्छ, अब आध्यात्मिक ज्ञानहरू पनि दिइन्छ हामीलाई, गीता, भगवद् गीता होइन, अनि भज गोविन्दमहरू त्यो जम्मै हामीले रट्नुपर्ने हुन्छ कि। अनि त्यो क्लासहरू जोइन गर्दा चाहिँ त्यो क्रममा चाहिँ मैले भजन सिकेको सानैबाट। अनि एकचोटि भजन गाउँदै गर्दा चाहिँ मेरो गाउँको दिदीले सुन्नुभयो पछाडिबाट होइन, त्यति बेला चाहिँ अब राम्रो गाउँदो रहेछस् तैँले, अब यो भजन गाउनुपर्छ भनेर चाहिँ अब अरू मान्छेहरूको सामने मलाई गीत गाउनु लाउनु भयो। अनि त्यहाँ एकदम मन पराउनु भयो कि सरहरूले, ठुलो ठुलो मान्छेहरूले एकदम मन पराउनु भयो। यसरी नै स्टार्ट भयो मेरो भजन गाउनु चाहिँ।
के पनि भजन गाएर सुनाइदिन्छ? यो हाम्रो स्टुडियोलाई पनि अलिकति यो धार्मिक माहौल बनाइदिनुहुन्छ।
ओके, मैले सानो हुँदाखेरि एउटा भजन खुब गाउँथेँ। मैले धेरै कम्पिटिसनहरूमा यो भजन गाएँ होइन। साउथ इन्डियन भजन हो, साउथ इन्डियन अब फ्लेभरमा छ होइन। अनि प्रायः यो भजन गाउँदा मैले थुप्रै प्राइजहरू पनि हात पारेको छु त्यति बेला सानो हुँदा। ओके। कृष्णाय वासुदेवाय देवकी नन्दयाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्द गोविन्द नारायणं कस्तूरी तिलकं नारायणं कस्तूरी तिलकं नारायणं कमलनयनं नारायणं कमलनयनं नारायणं कस्तूरी तिलकं नारायणं कस्तूरी तिलकं नारायणं। Thank you.
वाह, यो भोइसमा यस्तो जादु छ, केही गर्नुपर्छ, अझै माथि जानुपर्छ। ओके, तपाईँले नकआउटमा गाउनुभएको गीत पनि सुनिहालौँ।
Okay, back to back. Okay, यो चाहिँ अर्कै जनर पऱ्यो होइन। लाइक यो गीत चाहिँ it was like a challenge for me because अब त्यति बेला चाहिँ कोचेसहरू पनि छक्क पर्नु भएको थियो, अब यो केटीले अहिलेसम्म चाहिँ आधुनिक होइन फिल्मी गीतहरू एउटै जनरको गीत गाउँदै आएको, अब यो केटीले माइक अगाडि ल्याइरहेछ, माइक स्ट्यान्डमै अब के चाहिँ गाउन लाग्यो भनेर they were very excited अरे होइन। पछि ब्याक स्टेजमा आएर भन्नुभयो। अनि दिप सरले पनि तिमी गाउँछौ र यो गीत भनेर भन्नुभएको थियो होइन। हुन्छ सर, म प्र्याक्टिस गर्छु, म ट्राई गर्छु यसलाई निभाउने भनेर चाहिँ मैले रिस्क लिएर नै गीत गाएको गीत हो। तर फर्चुनेटली राम्रै भइदियो होइन, राम्रै कमेन्ट्स पाइरहेको छु। ओके, अनि this song specially goes for Deep sir, all the coaches, अनि of course the real singer of this song Sini दिदी, हजुर युकेमा हुनुहुन्छ, प्लिज सुनिदिनु होला।
सम्झना स्वरूप छोडिदियो हुनुहुन्छ।
सम्झना स्वरूप। ओके। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, ओ हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, ओ हो मन। Thank you.
साँच्चीकै गीतले जस्तै भन्नु पर्दाखेरि चाहिँ होइन, भोलि गएर के हुने हो भन्ने कुरामा चाहिँ कतिको डर लाग्छ तपाईँलाई?
मान्छे हो होइन, अब मान्छे अब प्राकृतिक रूपमा अब अलिअलि डर लाग्छ होइन, मान्छेको प्रकृति नै हो, प्रवृत्ति नै हो। तर त्यो डर सँगसँगै मलाई चाहिँ के पनि छ भने आत्मविश्वास पनि छ कि whatever challenges comes on my way, I am going to face them एकदम।
स्ट्रङ लेडी भन्नुपर्छ तपाईँलाई।
Yeah, of course, because I don't have any other option होइन। त्यो स्ट्रङ हुनु बाहेक त अरू अप्सन पनि छैन नि त। One has to be strong and everybody has to be strong भन्छु म त।
तपाईँको यो साङ्गीतिक यात्राकै क्रममा तपाईँको लाइफमा पनि धेरै नै उतार चढावहरू आएको छ बिच बिचमा होइन, तर कतिपय हाम्रो दर्शकहरूलाई थाहा पनि छैन यो कुराहरू। केही आज अन्तरङ्गका कुराहरू केही सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ।
उतार चढाउ त अब नर्मल मान्छेको लाइफमा पनि आउँछ होइन, तर त्यसलाई हामीले कसरी लिन्छौँ त भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। अफकोर्स मेरो लाइफमा पनि उतार चढाउहरू आयो, अब म्यारिड लाइफमा पनि आयो, कतिवटा अब साङ्गीतिक फिल्डमा पनि आयो होइन, स्ट्रगलहरू गरेँ। अनि त्यस्तो दिनहरू पनि आयो जब चाहिँ म आफ्नो प्रोग्राम गर्नलाई होइन, पैसा पाउनु त छैन, बरु उल्टै अब नखाई नखाई पनि होइन, नभ्याइ नभ्याइ आफैले गाडी भाडा तिरेर हस्याङ फस्याङ गर्दै होइन, त्यसरी गएर अब विदाउट मनी पनि कति वर्षसम्म मैले काम पनि गरेँ होइन। अब हात जोड्न पर्ने, यता गर्नुपर्ने होइन, त्यस्तो दिनहरू पनि आए। अब हुन्छ, अब त्यस्तो अप्स एन्ड डाउन्स होइन, म्यारिड लाइफमा पनि कतिवटा अप्स एन्ड डाउन्स आयो होइन। अब मिसअन्डरस्ट्यान्डिङ हुन्छ कहिलेकाहीँ, अब दुईजनामै नेगेटिभ, दुइटामै पोजिटिभ अब नेचर पनि हुन्छ होइन। त्यसले गर्दा अप्स एन्ड डाउन्स आयो, we got separated. अनि त्यति बेला म त्यो सेपरेसनले गर्दा भन्दा पनि त्यो सेपरेसनले गर्दाखेरिको जुन चाहिँ कमेन्टहरू आयो नि मान्छेको, अब त्यसले गर्दा चाहिँ म अलिकति फ्रस्ट्रेट चाहिँ भएको थिएँ सर्टेन टाइमको लागि होइन। तर पछि फेरि कतिजना मान्छेहरू पनि मेरो बारेमा राम्रो सोच्ने हुनुहुन्थ्यो नि त होइन, पक्कै पनि यो डिप्रेसनमा तिमी जानु हुँदैन, तिमी त कुछ गर्ने मान्छे हो, अब एउटा रिलेसन गयो नि त, हुनु थिएन तिमीहरूको, भएन त नि होइन। त्यही कुरालाई लिएर, पास्टलाई लिएर कहिले पनि यसरी डिप्रेस्ड भएर बस्नु हुँदैन, अघि बढ्नुपर्छ भन्ने मान्छेहरू पनि एक दुईजना हुनुहुन्थ्यो होइन। त्यसपछि मैले आफैले पनि आफैलाई सम्हालेँ होइन। मान्छेहरूले कुरा काट्दै गर्छ, मेन त अब यही हो नि, डिभोर्स भइसकेपछि, सेपरेट भइसकेपछि हाम्रो नेपाली समाजमा चाहिँ अब चाहे बराबर गल्ती होस्, चाहे केटीको धेरै होस्, चाहे केटाको धेरै गल्ती होस्, तर धेरै ढुङ्गा हान्ने चाहिँ आइमाई जातिलाई नै हो होइन। मलाई पनि सेम भयो होइन। अब ऊ ग्ल्यामरपट्टि लाग्यो, म्युजिकपट्टि लाग्यो, म्युजिक इन्डस्ट्रीतिरपट्टि लाग्यो, पक्कै पनि अब उसलाई त्यो आफ्नो म्यारिड लाइफदेखि वाक्क लाग्यो होला, अथवा उसले ग्ल्यामरपट्टि नै बढी चाहिँ इन्डल्ज भयो होइन, त्यहाँपट्टि ढल्क्यो भन्ने त्यो कमेन्टहरू पनि आयो होइन। अनि त्यसमा म डिस्टर्ब पनि भएँ। तर पछि मलाई के भयो भने कुरा काट्नेले काट्दै गर्छ होइन, म त अघि बढ्नुपर्छ, किनभने उनीहरू कुरा काट्ने मान्छेले मलाई खानु त दिँदैन, मलाई लाउन त दिँदैन, मैले आफ्नो लागि त आफै सोच्नुपर्छ भन्ने त्यो सोच आयो मलाई। कुरा काट्ने मान्छेहरूलाई पनि अनि चाहिँ मैले प्रुभ गर्न छ कि मैले के के गर्न सक्छु भन्ने सोच आयो। त्यस पछाडि चाहिँ मैले स्कुल जोइन गरेँ, स्कुलमा मलाई कल आयो होइन, स्कुल टिचिङ गर्नलाई कल आयो। Then I started focusing on my career, on my teaching. अब मेरो छोरी सेपरेट भएर उसको बाबासँग गयो, त्यो पीडा त थिँदै थियो, तर के हुन्छ, सहमतिमै छोरी उता गएको, तर अब त्यो सेपरेसनको पीडाले त मलाई खाइरहेको हुन्छ नि त, जति बेला पनि छोरीको याद त आउने।
दुईजनाकै सहमतिले
तर मैले एक प्रकार सन्तुष्टि के थियो भने जहाँ भए पनि ऊ मैले जन्म दिएको छोरी हो नि त, ऊ जे भए पनि त्यो त भगवान् आएर पनि चेन्ज गर्नु सक्दैन, ऊ मेरो छोरी हो भन्ने कुरा त होइन। अनि ऊ मेरो छोरी हो, मैले उसको लागि राम्रो सोचिरहेको हुन्छु, उसलाई थाहा छ म उसको आमा हो भनेर भन्ने कुरा चाहिँ यो कुरामा मैले चित्त बुझाउँथेँ। अनि बेला बेला म उसलाई भेट्न पनि जान्थेँ, फोनमा पनि कुरा हुन्थ्यो होइन। अनि त्यो गरेर चाहिँ मैले आफ्नो totally I started focusing on my career. अनि त्यसपछि म मेन्टली स्ट्रङ भएँ होइन। अनि त्यसपछि चाहिँ यसरी जर्नी स्टार्ट भयो। त्यस पछाडि अहिले म जे छु हजुरहरूले देखिराख्नु भएको छ।
अहिले दोस्रो वैवाहिक सम्बन्धदेखि एकदमै खुसी हुनुहुन्छ?
दोस्रो सम्बन्ध छैन मेरो, सिङ्गल मदर
दोस्रो, ओके। अब गर्ने के छ त अब विचार?
होइन। अब आफ्टर त्यो ब्रोकन म्यारेज चाहिँ मैले अहिलेसम्म चाहिँ अब दोस्रो विवाह गर्ने अथवा दोस्रो रिलेसनसिपमा हुने भन्ने चाहिँ मैले त्यो अहिले सोचेको छुइनँ। I am totally focused on my career.
अब यस्तो हुन्छ नि त, तपाईँहरूले अब वैवाहिक सम्बन्ध तोडिसकेपछि, सम्बन्ध विच्छेद गरिसकेपछि अब छोरीलाई भेट्न खोज्दा, फोन गर्दा फोन नदिने, खोसेर लाने, त्यस्तो भयो कि भएन बिचमा?
होइन, सुरु सुरुमा त्यसो मिसअन्डरस्ट्यान्डिङहरू भयो, अब फोनमा बोल्नु नदिने यताउता त भयो होइन। पछि अब मेरो कोसिसले गर्दाखेरि अब कतिवटा मैले पीडाहरू पनि भोग्न त पर्यो होइन। मानसिक पीडा मेन त मानसिक पीडा अनि सामाजिक पीडा पनि मैले त भोग्न पर्यो, किनभने समाजले मलाई छी छी भनिरहेछ होइन, यस्तो भनिरहेछ। किनभने उनीहरूलाई खास कुरा के भएको हो भन्ने कुरा उनीहरूलाई थाहा छैन कि हाम्रो समाजमा मान्छेहरू एकदम आफै आफू जज भइदिन्छन् कि यो भयो होला, त्यो भयो होला, यसलाई यो सजाय दिनुपर्छ, त्यसलाई त्यो सजाय दिनुपर्छ भन्ने आफै समाजवादी कुराहरू।
समाजवादी कुराहरू।
अब केटीले बुझ्न पर्ने, आफ्नो करियरमा ध्यान नदिएर आफ्नो फ्यामिलीलाई ध्यान दिन पर्ने भन्ने उनीहरूको सोच हुन्छ। वेरएज अब केटाहरू चाहिँ आफ्नो कामको लागि कतै गयो भने ल बुढीले बुझिदिनुपर्छ नि त, केटा त कामको लागि सिलसिलामा बाहिर छ भन्छ। तर त्यही चाहिँ भाइस भर्सा भयो भने चाहिँ के गरिरहेछ एक्लै, कोसँग बसिरहेछ भन्ने यस्तो प्रकारको प्रश्नहरू आउने रहेछ क्या। त्यो पनि मैले फेस नगरे होइन, एकदम गरेँ। तर पनि म त्यो सबै जुन चाहिँ दलदल भन्नुपर्छ कि एक समयमा त्यो सबै सामाजिक दलदलमा म चाहिँ डुब्न लागेको थिएँ।
फुत्किन सक्नु।
त्यसपछि चाहिँ म आफैले आफूलाई नै स्ट्रङ बनाएर म यहाँबाट फुत्किनै पर्छ, नत्र भने त मेरो लाइफ त यतिकै सिद्धिन्छ भन्ने भयो। मेरो छोरीको लागि पनि उसले अहिले चाहिँ नबुझ्ला, तर कुनै न कुनै दिन यस्तो त आउला नि त, उसले कुरा बुझ्छ होइन भन्ने भयो। त्यसपछि चाहिँ म त्यो दलदलबाट निस्केँ, आफूलाई निकालेँ र निकाल्नुमा कति धेरै मान्छेहरूले मद्दत पनि गरे। जस्तै मेरो स्कुलमा अब मेरो म्याम हुनुहुन्छ, भाइस प्रिन्सिपल म्याम, एकदम मलाई छोरी जस्तो गर्नुहुन्छ होइन। अब उहाँले एकदमै मद्दत गर्नुभयो। मेरो कतिपय साथीहरूले एकदम जो मिल्नुहुन्छ होइन, अब शारीरिक रूपमा मसँग नभए तापनि अब फोनमा हुन्छ होइन, त्यसरी चाहिँ मलाई हौसला दिनुभयो उहाँहरूले होइन। अन्त यसरी नै म चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट चाहिँ निस्किँदै गएँ।
छोरीलाई आफूसँग ल्याउन मन छ कि छैन?
एकदम मन छ होइन, तर अब पढाइको सिलसिलामा मैले उसलाई उता राखेको छु। अब यस्तो हो नि त, छोरीको माया लाग्छ भन्दैमा अब चाहिँ आफूले ल्याएर राख्नु मात्रै ठुलो कुरो होइन नि त, उसलाई मैले समय दिन सक्नु पर्यो होइन। अनि अर्को चाहिँ कस्तो भने अब मेरो कामै त्यस्तो छ, फेरि अब दिनभरि प्रायः अब प्रोग्रामको सिलसिलामा समयको अभाव, प्रोग्रामको सिलसिलामा म बाहिर जानुपर्ने हुन्छ।
समयको अभाव भनौँ होइन।
अनि हरेक प्रोग्राममा मैले उसलाई लानु थालेँ भने उसको पढाइ पनि बिग्रिन्छ होइन। अनि त्यस्तो अवस्था आउँछ। अनि आमा छोरी मात्रै बस्दा अलिकति समाजले हेर्ने दृष्टिकोण जुन चाहिँ छ त्यो अलिकति इन्सेक्योर फिल त भइहाल्छ होइन। अनि त्यही कारणले मात्रै चाहिँ मैले उसलाई बाबाको छेउमा, उसको बाबाको घरमा छोडिरहेको छु होइन।
कति वर्षको हुनु होला अहिले?
अहिले 11 वर्ष पुग्यो, अस्ति भर्खर 11।
11 वर्षको भइसक्यो। तपाईँ त अनम्यारिड जस्तो देखिनुहुन्छ होइन, विवाह नै भएको छैन जस्तो, छोरी नै ठुल्ली भइसक्नु भएछ।
त्यो चाहिँ अब के को होला, कम्प्लिमेन्ट हो कि के होला। Anyways thank you.
Okay, लगभग हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ र अब चाहिँ भने एउटा कुरा चाहिँ जोडिहालेँ। तपाईँले त भोइस अफ नेपालको फर्स्ट स्टेजमा जाँदाखेरि चाहिँ होइन, एउटा कमेन्ट्स पनि आएको थियो जजबाट, प्रमोद खरेल, जोसँग चाहिँ तपाईँले स्टेज सेयर गर्नुभएको रहेछ होइन पोखरामा।
हजुर हजुर।
सो यो कुरालाई लिएर चाहिँ कतिको खुसी अथवा जज चाहिँ कतिको दङ्ग पर्नु भएको थियो?
उहाँ नि छक्क पर्नुभएको थियो। अब प्रोग्राम अब पोखरामा चाहिँ अब स्टेज सोजहरू प्रायः कन्सर्ट्सहरू भइरहेको छ अनि काठमाडौँबाट धेरै कलाकारहरू आउनुहुन्छ अनि प्रायः उहाँहरूसँग मेरो सँगै सँगै नै प्रोग्राम पर्ने गर्छ होइन। अब त्यति बेला याद चाहिँ हुँदैन, उहाँहरूले पनि याद गर्नु हुँदैन, किनभने सबैलाई आफू हुन्छ। अब उहाँहरू चाहिँ अलिकति चर्चित भएर याद हुन्छ नि त, उहाँ चाहिँ प्रमोद खरेल सर हुनुहुन्छ, उहाँ चाहिँ फलानु, उहाँ चाहिँ फलानु हुनुहुन्छ भनेर होइन।
हजुर,
हामीले एकपल्ट मात्रै होइन, सायद 2-3 पटक नै एउटै स्टेजमा हामीले पर्फर्म गरेको छौँ।
हजुर,
तर अब फेरि म अलिकति कस्तो नेचरको छु भने झ्याप्पै बोलिहाल्न सक्दिनँ क्या म, खै किन हो किन बोल्नु थाल्यो भने चाहिँ टाइम चाहिँ लाग्छ घुलमिल्न, बोल्नु थाल्यो भने चाहिँ बरुभन्दा प्लिज मेरी माँ बन्द गरो भन्ला जस्तो हुन्छ होइन।
टाइम लाग्छ घुलमिल हुन चाहिँ।
तर म फर्स्ट मान्छेलाई देख्दाखेरि झ्याप्पै चाहिँ म बोलिहाल्दिनँ कि, अलिकति अप्ठ्यारो पनि लाग्छ।
ओके, तपाईँको एकदमै फोन पनि आइरहेछ होइन, रजनी रिदम राई, त्यो नामको पछाडि पनि तपाईँले एउटा नाम थप्नु भएको छ, त्यसको
हजुर, ए यहाँ पनि छ।
थोरै रिजन थाहा पाऊँ, त्यसपछि हामी छुट्टिन्छौँ।
फर्स्ट अफ अल चाहिँ अब म्युजिक, अब सानैबाट म म्युजिकतर्फ ढल्किएँ होइन। अनि त्यस पछाडि मलाई यो रिदम भन्ने शब्द चाहिँ अङ्ग्रेजी शब्द हो जसले चाहिँ म्युजिक बुझाउँछ, रिदम भनेको लय ताल होइन। अनि त्यो पनि एउटा रिदम भयो। अनि पछिल्लो समयमा we decided to keep our daughter's name as Rhythm होइन। उसको नाम पनि रिदम नै, एक्चुअल नाम मेरो छोरीको नाम चाहिँ रिदम हो होइन।
ए हजुर हजुर,
अनि त्यो भएर चाहिँ दुईवटा कारण हो, because of my daughter and because of music I am alive भन्ने जस्तो लाग्छ। These two things keep me alive होइन। त्यही कारण चाहिँ यहाँ मैले खोपेको यो चाहिँ लाइक मेरो नानीको birthday gift, as a birthday gift चाहिँ मैले खोपाएको हो यो चाहिँ।
ए ए ओके,
यो चाहिँ म्युजिक भयो होइन, अनि यो चाहिँ मेरो छोरीको नाम रिदम।
ए हजुर, ओके, भनेपछि छोरीको चिन्ह भनौँ है।
हजुर।
ओके, एकदमै मनभरि पीडा लुकाएर एकदमै हँसिलो अनुहारमा पर्फर्मेन्स दिने होइन, तपाईँलाई एकदमै मान्नुपर्छ मैले। र हामी कार्यक्रमको अन्त्यतिर छौँ, फोन पनि आएको आएकै छ तपाईँको। सो अब चाहिँ भने the voice of नेपालको टाइटल चाहिँ कसले जित्ला, तपाईँको नजरमा कोही हुनुहुन्छ?
यो प्रश्न प्रायः सबैले मलाई गरिराख्नु भएको छ होइन। अनि अब भोइस अफ नेपालमा चाहिँ हामी 12 जना भनौँ न, 12 जना नै एकदम राम्रो गाएर नै पक्कै पनि त्यो टप 12मासम्म पुगेका हौँ हामी होइन। गायकीको हिसाबमा चाहिँ म किटान गरेर भन्न चाहिँ सक्दिनँ उहाँले नै टाइटल जित्नुहुन्छ भनेर, तर अहिले चाहिँ he is in the air क्या, एभ्रिवेयर है, ही भन्छु।
अनि कमेन्ट पनि उसैको बढी,
केटाको सङ्ख्या बढी भएर हो कि?
कमेन्ट पनि उसैको बढी, अनि ट्रेन्डिङमा पनि ऊ, ट्रोलिङमा पनि ऊ नै होइन, सबैतिर वाह राम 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 राम।
हो,
मलाई पनि त्यस्तै भइसक्यो होइन।
जेलस फिल हुन्छ।
जेलस त मलाई फिल पक्कै पनि हुँदैन होइन। अब जेलस किन फिल हुँदैन भने यो त मान्छेको भोटिङ हो नि त, मान्छेले जसलाई मन पराउनुहुन्छ उसलाई त अगाडि बढाउनुहुन्छ, यसमा जेलस हुने कुरै छैन जस्तो लाग्छ मलाई। त्यसै कारण चाहिँ राम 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 नै होला।
सम्भावना चाहिँ कोमा कतिको देख्नुहुन्छ? त्यो पनि एकजना कोही त होला नि तपाईँको नजरमा।
सम्भावना पनि अब गायकी पनि राम्रै हो रामको होइन, तर अब अरू पनि राम्रो सिङ्गर हुनुहुन्छ।
ए
विकास भाइ एकदम राम्रो गाउने, एकदम डेडिकेटेड सिङ्गर हो ऊ होइन।
उहाँले कतिवटा एल्बम पनि निकालिसक्नु भएको छ, कभर सिङ्गर हो।
हो, अब कभर सिङ्गर पनि हुनुहुँदो रहेछ पहिलाबाटै होइन, एकदम राम्रो नोट टु नोट गाउनुहुन्छ हाम्रो विकासले। अब सञ्जय हेर्ने हो भने हाम्रो टिम दिपमा होइन, विकास र सञ्जय दुइटै, सञ्जयको चाहिँ एकदम पिच राम्रो छ, उसको कन्फिडेन्स लेभल एकदम राम्रो छ होइन। अब गीताजी सिक्किमको अब कोइली नै भन्नुपर्छ, एकदम मिठो गाउनुहुन्छ, याङ्की भयो फेरि रक स्टार एटिट्युडमा होइन, एकदम राम्रो।
त्यो पनि यसो तपाईँको छ कि विचार वा आफ्नै ठाउँको मान्छेले जित्नुपर्छ भन्ने दाबी पनि हुनसक्छ?
होइन, म चाहिँ एउटा एकदमै फ्रिल्यान्स सिङ्गर अनि फ्रिल्यान्स कलाकार भएको कारणले गर्दा चाहिँ म चाहन्छु एकदम राम्रो कलाकार, डिजर्भिङ कलाकारले जितोस्, चाहे उहाँ भारतको होस् चाहे उहाँ नेपालको होस्।
ओके, आजको कुराकानी रमाइलो भयो, तपाईँलाई पनि जहाँसम्म लाग्छ होइन, हामीलाई समय दिनुभएको छ, thank you so much भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रमको अन्त्य भने तपाईँले लास्ट टाइम गाउनुभएको स्टेजमा होइन, अन्तिम क्षणमा गाउनुभएको गीतबाटै हुनेछ।
सायद मैले त्यो गाना गाएँ होला मन,
तपाईँले नकआउटमा गाएको चाहिँ गाउनुभयो होला सायद, लाइभ राउन्डमा लास्ट टाइम गाउनुभएको।
लाइभमा चाहिँ मैले मन गाएको, अनि यसमा चाहिँ नकआउटमा चाहिँ फेरि आयो गाएको।
ए ओके ओके, कुनै एउटा गीतबाट। ओके, कुनै एउटा गीतबाट।
के गाउने म, एउटा चाहिँ दिप सरलाई नै डेडिकेट गरेर गाउँ भनेको कि, त्यो फेरि आयो त्यो कालो रात अरूमा पनि गाएको छु क्या मैले।
यो मिठो गीत डेडिकेसन गर्दै हुनुहुन्छ हाम्रो दिदीले हाम्रो दिप सरको लागि।
Okay Deep sir, my dear sir, आदरणीय sir, this song is for you. हजुरकै गीत हो अनि धेरै दर्शकले चाहिँ सुन्नुभएको छैन सायद अरू गीतको कम्पेरिजनमा, तर यो गीत चाहिँ मलाई किन किन एकदमै मनपर्छ, हजुरले गीत गाएको एकदमै मनपर्छ यो गीत। मैले धेरै मिडियाजहरूमा गाइसकेको छु यो अन्तर्वार्ताको क्रममा, फेरि पनि यहाँको लागि वान्स मोर।
लास्ट अन्तर्वार्ता हो कि? धेरैले फोन गरिरहनु भएको छ, अहिले पनि फोन आइरहेको छ, सायद जहाँसम्म लाग्छ अन्तर्वार्ताकै लागि होला होइन।
पोसिबली होइन होला, हुनसक्छ, बिहानदेखि फोन आएको आएकै छ।
ओके, हामी गीत सुनौँ अब।
ओके। विश्वास गर तिमीसँग पनि एकान्तमा बस्ने धोको छ, विश्वास गर तिमीसँग पनि एकान्तमा बस्ने धोको छ, हामी दुवैले एक अर्काको अझ धेरै कुरा सोध्नु छ, हामी दुवैले एक अर्काको अझ धेरै कुरा सोध्नु छ, विश्वास गर तिमीसँग पनि एकान्तमा बस्ने धोको छ।
हस्, thank you so much. के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
Thank you so much. सबैजनालाई अहिलेसम्म हजुरहरूले मलाई माया गरिदिनु भयो, साथ दिनुभयो। नेपालमा मात्रै नभएर नेपाल बाहिर हुनुहुने नेपाली भाषी अनि मेरो आफ्नो जन्मथलो दार्जिलिङ, खरसाङ, सिक्किम, सिलगढी, डुवर्स, भुटान सबैजनाले मलाई यति धेरै माया गरिदिनु भयो, त्यसमै खुसी छु। त्यसै कारण यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
अरू पनि धन्यवाद छ तपाईँलाई।
Thank you so much.